कसैमाथि आत्मनिर्भर हुनुभन्दा बेस आफूमाथि आत्मनिर्भर भएर के गर्नुस्, कुनै कार्य गर्नुस्। अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन है। चक्रीय चतुर्भुज PQRS मा एंगल P र एंगल R सम्मुख कोणहरू हुन्। एंगल P र एंगल R बीचको सम्बन्ध लेख्नुहोस्। यदि एंगल P बराबर 2x र एंगल R बराबर 4x भए x को मान पत्ता लगाउनुहोस्। Angle Q plus angle S बराबर 180 डिग्री हुन्छ भनी प्रयोगबाट प्रमाणित गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू जरुरी छन्, यानि दुईटा वृत्त यहाँनिर के गर्नु छन्, खिच्नु छन्। यसको एक्सपेरिमेन्टल प्रुफ गर्नु छन्। त पहिला कन्सेप्ट बुझ्नु चक्रीय चतुर्भुजको। चक्रीय चतुर्भुजको अर्थ हुन्छ कुनै पनि वृत्तको परिधिमा, कुनै पनि वृत्तको परिधिमा चारवटा शीर्ष बिन्दुहरूले त्यो चारवटा शीर्ष बिन्दु जोडिएर बनिएको चतुर्भुज जुन हुन्छ त्यो चतुर्भुजलाई के भनिन्छ, चक्रीय चतुर्भुज। यानि वृत्तको त्यो कहाँनिर बनेको हुन्छन्, परिधिमा बनेको हुन्छ। यहाँनिर यो दिएको यो PQRS जुन छन् यो के छन्, चक्रीय चतुर्भुज रहेको। जब त्यो चक्रीय चतुर्भुज हुन्छ भने सम्मुख कोणहरूको यो के हुन्छन्, परिपूरकको मतलब 180 डिग्री। कति डिग्री? 180 डिग्री परिपूरकको मतलब। त क्वेसन नम्बर ए मा है एंगल P र एंगल R बीचको सम्बन्ध खालि रिलेसन लेख्नु छन्। यो P को सम्मुख कोण कुन दिएको छन्, R दिएको छ भने यो दुईटी कोणको योगफल यानि angle P plus angle R बराबर कति डिग्री हुन्छ, 180 डिग्री। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल है। त्यसपछि नेक्स्ट क्वेसन, यदि एंगल P बराबर एंगल 2x degree र एंगल R बराबर 4x degree भए x को मान पत्ता लगाउनुहोस्। त कन्सेप्ट यहाँनिर केबाट बुझ्ने, चक्रीय चतुर्भुजबाट। त चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको यो के हुन्छ, परिपूरक हुन्छ। पहिला यहाँनिर लेख्नुहोस् एंगल P बराबर यहाँनिर यो कति, 2x, त्यसपछि एंगल R बराबर यहाँनिर यो कति, 4x। यहाँबाट के को मान निकाल्नु छ, x को। कन्सेप्ट के बुझ्ने कि चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको यो के हुन्छन्, परिपूरक हुन्छन्। त्यसले यसरी लेख्नुहोस् angle P plus angle R बराबर यो कति डिग्री, 180 डिग्री। यानि चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको यो के हुन्छन्, परिपूरक, यानि 180 डिग्री हुन्छन्। मान यहाँनिर राखिदिनुहोस्। एंगल P को मतलब यहाँनिर यो कति, 2x, त्यसपछि एंगल R को मतलब यो कति, 4x equal to यो कति भयो, 180 डिग्री। दुईटैलाई एड गरिदिनुहोस्, यो कति भयो, 6x degree equal to 180 degree. 6 ले डिभाइड गर्नुहोस् है। 6 ले डिभाइड गर्यो भने यहाँनिर कति हुन्छ, x degree बराबर 180 डिग्री बाई यो कति, 6। 6 ले डिभाइड गरिदिनु। 6 ले डिभाइड गर्यो भने कति डिग्री, 30 डिग्री। यानि x को मान यहाँनिर हामीले कति डिग्री निकाल्यौँ, 30। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल हो। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर यहाँनिर सी दिएको छन्। यसको प्रयोगात्मक परीक्षण गर्नु छन्। प्रयोगात्मक परीक्षणको अर्थ हुन्छ नापेर यसको रिजल्ट हामी के गर्ने गर्छौँ, निकाल्ने गर्छौँ। के द्वारा? नापेर रिजल्ट जुन निकाल्ने गरिन्छ नि त्यो परीक्षणलाई हामी कुन परीक्षण भन्छौँ, प्रयोगात्मक परीक्षण है। सी नम्बरको लागि। त यहाँनिर सी नम्बरमा यहाँनिर के भनेको छन् कि परीक्षण गर्नुपर्ने यहाँनिर के दिएको छन् कि angle Q plus angle S बराबर यो कति डिग्री, 180 डिग्री हुन्छ भने प्रयोगबाट प्रमाणित गर्नु छन्। यसको लागि यहाँनिर के भनेको छन्, कम्तीमा कति सेन्टिमिटर अर्धव्यास भएको, 3 सेन्टिमिटर अर्धव्यास भएको। कतिवटा वृत्तहरू चाहिन्छन्, दुईवटा वृत्तहरू चाहिन्छन् है। त यहाँनिर लेख्ने 3 सेन्टिमिटर अर्धव्यास भएका है, एक नम्बर 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिचे। कति सेन्टिमिटर अर्धव्यास हुनु पर्यो यसको, 3 सेन्टिमिटर। कतिवटा वृत्तहरू खिचे, दुईवटा है। त्यहाँनिर दुईटा वृत्त बनाउनुहोस् जसको अर्धव्यास कति सेन्टिमिटर हुनु पर्यो, 3 सेन्टिमिटर। अर्धव्यासको मतलब यो केन्द्रदेखि लिएर यो परिधिसम्म यो खिचिएको रेखा जुन हुन्छन् यो के हुन्छन्, 3 सेन्टिमिटर, यानि रेडियस हुन्छन्। यानि यो केन्द्रदेखि लिएर परिधिसम्म यहाँदेखि लिएर यहाँसम्मको यो डिस्टेन्स कति सेन्टिमिटर, 3 सेन्टिमिटर। म यहाँनिर कन्सेप्ट सिकाउँदैछु है। यो कन्सेप्टको आधारमा के गर्नु होला, बनाउनु होला। आरामले हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। त्यसै गरी अर्को यहाँनिर वृत्त पनि कति सेन्टिमिटरको, 3 सेन्टिमिटरको हुनु पर्यो है। यो है, ए ओ को मतलब यो केन्द्रबिन्दु हो है। यो चित्र नम्बर फर्स्ट, चित्र नम्बर सेकेन्ड है। त्यसपछि यो 2 नम्बरमा अब यहाँनिर के गर्नुहोस्, वृत्तको परिधिमा है, वृत्तको परिधिमा चारवटा शीर्ष बिन्दु है, शीर्ष बिन्दु P, Q, R र S ली चक्रीय चतुर्भुज।
चक्रीय चतुर्भुज PQRS के गरे बनाए है। त यसमा के गर्नुस्, चारवटा शीर्ष बिन्दु लिनुस्, एउटा यो P हो, अर्को यो Q हो है, त्यसपछि यो R, त्यसपछि यो कति S। सबैलाई के गर्ने जोडिदिने है, यानी सबैलाई जोड्ने है। यही हो यो चक्रीय चतुर्भुज। यसमा पनि कतिवटा शीर्ष बिन्दु लिनुस्, चारैवटा लिनुस् है, P Q R, त्यसपछि यो कति S है। अब यो चित्र बनाइसकेपछि 3 नम्बरमा लेख्नुहोस् परीक्षण गर्नुपर्ने। के गर्नुपर्ने? परीक्षण गर्नुपर्ने। परीक्षण यहाँनिर के गर्नु छन् कि एंगल क्यू र एंगल एस को सम जुन हुन्छ नि यो कति डिग्री? 180 डिग्री। यानी एंगल क्यू र एंगल एस लाई जोड्यो भने यो कति डिग्रीको बराबर हुन्छन्? 180 डिग्रीको बराबर हुन्छन्। त्यहाँनिर लेख्नुहोस् angle Q plus angle S बराबर यो कति डिग्री? 180 डिग्री। पोइन्ट नम्बर 4 मा आउनुहोस् है। यहाँनिर लेख्नुहोस् एंगल क्यू र एंगल एस को नापलाई नापेर तलको तालिकामा राखे है। साफा हिरोको जस्तो है, हामी कमजोर थोरै अरूभन्दा। यहाँनिर के गर्नुहुन्छ नि एंगल क्यू र एंगल एस को नापलाई नापेर के गर्नुहुन्छ तालिकामा राख्नुहुन्छ। त्यहाँनिर एउटा के गर्नुहोस् टेबल बनाउनुहोस् है, यसरी लेख्नुहोस् है। हेर्नुहोस् कति सिम्पल रहेछ है। यहाँनिर लेख्नुहोस् फिगर यानि यो चित्र है। त्यसपछि कुन कुन एंगल दिएको छन्? एंगल क्यू, त्यसपछि एंगल यहाँनिर यो कति एस, त्यसपछि यहाँनिर के लेख्नुहोस् परिणाम लेख्नुहोस्। कुनै दुख, कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस् है। चित्र नम्बर यो फर्स्ट, यहाँनिर कति पुर्याउनु छन्? 180 डिग्री। त चाँद लिनु होला है, चाँद के लिनु होला? चाँद। चाँदले यो कोणलाई के गर्नुहोस्? नाप्नुहोस्। यहाँनिर मैले कन्सेप्ट यहाँनिर बताउँदैछु, त्यो कन्सेप्ट सिक्नुहोस्। चाँद लिनु होला र नाप्नु होला है। सपोज गर्नुहोस् है, यो एंगल जुन छ नि यो एंगल यो कति डिग्री भयो? कति डिग्री? 40 डिग्री भयो। कति डिग्री भयो? 40 डिग्री। यदि चक्रीय चतुर्भुज छ भने त्यसको अपोजिट कोण जुन हुन्छ नि जहिले पनि कति डिग्री हुन्छन्? 180 डिग्री नै हुन्छन् है। जब यो 40 हुन्छ भने अब यसमा कति जोडिदियो भने 180 हुन्छन्। सिम्पली यहाँनिर कति गरिदिनुहोस्? 140। यसको अर्थ अब यहाँनिर के बुझ्ने, angle Q plus angle S बराबर कति डिग्री हुने भयो? 180 डिग्री भयो। दोस्रो नम्बरमा आउनुहोस्, यहाँनिर फेरि क्यू र एस को सम कति पुर्याउनु छन्? 180 डिग्री नै के गर्नु छन्? पुर्याउनु छन्। त यहाँनिर यो बुझ्नुहोस्, सपोज गर्नुहोस् 30, यहाँनिर चाँदले नाप्नु होला है, चाँद के पार चलो होइन, चाँदले नाप्नु होला है 30 डिग्री। अब यो 30 मा कति एड गरिदियो भने 100 यो हुन्छ, यानि यस जहिले पनि कति हुन्छन्? 150। यदि यस 150 भयो भने यो जहिले पनि कति हुन्छन्? 30। यो कन्सेप्ट बुझ्नु होला। यहाँनिर यो पहिलो चित्रमा यदि यक्स 140 छ भने क्यू जहिले पनि कति हुन्छन्? 40, अथवा क्यू 40 भयो भने यस यो कति भइहाल्छन्? 140। यो कन्सेप्ट यहाँनिर। त्यसपछि यहाँनिर लेख्नुहोस् angle Q plus angle S बराबर यो कति डिग्री? 180 डिग्री। यसलाई यसरी के गर्नुहोस्? घेरिदिनुहोस् है। त्यसपछि यहाँनिर तल के लेख्नुहोस्? निष्कर्ष लेख्नुहोस् है। निष्कर्षमा के लेख्नु होला? माथिको तालिकाबाट हामीले निष्कर्ष के निकाल्यो कि angle Q plus angle S बराबर कति डिग्री? 180 डिग्री रहेको पाइयो। तसर्थ यहाँनिर लेख्नु होला, तसर्थ चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको योग के हुन्छन्? परिपूरक हुन्छन् है। चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको योग परिपूरक। परिपूरकको मतलब कति डिग्री हुन्छ? यहाँनिर लेख्नु होला यसरी है, प्रमाणित भयो। यो हो एक्सपेरिमेन्टल प्रुफ यानि प्रयोगात्मक परीक्षण। यसरी आयो भने यो प्रश्नलाई के गर्नुहोस्? लेख्नुहोस् है। त्यसपछि हामी राम्रो अङ्क गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ है। आशा गर्छु है आफ्नो कार्यमाथि के गर्नुहोस्, विश्वास गर्नुहोस् है र मेहनत गर्नुहोस्, हामी राम्रो बन्दै जानेछौँ है। ढाक लगाउनुहोस् आफ्नो काम गर्ने बेलामा कि तपाईभन्दा एउटा काम बढी गरेर हामी के गर्न सक्छौँ, देखाउन सक्छौँ। तर कसैले कुर्सीको पावर देखायो भने त्यसपछि आफ्नो पनि पावर के गर्नुहोस्, देखाइदिनुहोस् है। दिएको वृत्तमा केन्द्रबिन्दु ओ छ, एउटै चाप एनएसमा आधारित केन्द्रीय कोण एनओएस र परिधि कोणहरू एनईएस र एनटीएस छ। यानि वृत्तको केन्द्रमा बनेको कोण जुन हुन्छ नि त्यो केन्द्रीय कोण र वृत्तको परिधिमा बनेका कोण जुन हुन्छ नि त्यो परिधि कोण है। केन्द्रीय कोण एनओएस र परिधि कोण एनटीएस बीचको सम्बन्ध लेख्नुहोस्। यदि एंगल एनईएस बराबर 7x minus 20 degree, angle NTS equal to 2x plus 50 degree भए एक्स र एंगल एनटीएस को मान पत्ता लगाउनुहोस्। केन्द्रीय कोण एनओएस र परिधि कोण एनईएस बीचको सम्बन्ध प्रयोगद्वारा सिद्ध गर्नुहोस्। यानि वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको के हुन्छन्, दुई गुणा हुन्छन्, अथवा परिधि कोण केन्द्रीय कोणको कति हुन्छन्, आदि हुन्छन् भने प्रयोगद्वारा के गर्नुहुन्छन्, सिद्ध गर्नु छन् है। त क्वेसन नम्बर यो फर्स्टमा आउनुहोस्। यानि दिएको छन् केन्द्रीय कोण एनओएस परिधि कोण एनटीएस। त हेर्नुहोस् त कुन चापमा आधारित छन्, एनएस चापमा। कुन चापमा आधारित रहेका छन्, एनएस चापमा। जब वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको कति, दुई गुणा हुन्छन्, अथवा परिधि कोण केन्द्रीय कोणको कति हुन्छन्, आदि। त यहाँनिर हेर्नु त यहाँनिर पहिला के लेखिएको छन्, केन्द्रीय कोण। त्यहाँनिर लेख्नुहोस् एंगल एनओएस को मतलब केन्द्रीय कोण, केन्द्रीय कोण परिधि कोणको कति गुणा, दुई गुणा, यानि एनटीएस, एंगल एनटीएस, यसको यही सम्बन्ध हो, यसको एन्सर यही हो है। बी नम्बरमा आउनुहोस्। यहाँनिर दिएको छन् एंगल एनईएस बराबर 7x minus कति डिग्री, 20 डिग्री। त्यसपछि एंगल एनटीएस बराबर 2x plus 50 degree भए यहाँबाट के को मान निकाल्नु छन्, यक्स को मान पत्ता लगाउनु छन्। त यहाँनिर हेर्नुहोस् एनईएस त्यसपछि एनटीएस कुन चापमा छन्, एनएस चापमा। त वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छन्, बराबर हुन्छन्। यो कन्सेप्ट बुझ्नुहोस्, यो एनएस चापमा आधारित परिधिका कोणहरू के हुन्छन्, बराबर हुन्छन् है। त्यसलाई यसरी लेख्ने है, एंगल एनईएस बराबर एंगल एनटीएस, चाप एनएसमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् है। यो कन्सेप्ट राख्नुहोस्। अब मान यहाँनिर के गर्नुहोस्, पुट गरिदिनुहोस् है। एनएस को मान यहाँनिर कति, 7x minus यो कति, 20 डिग्री। त्यसपछि एंगल एनटीएस को मान यो कति, 2x plus कति, 50। एक्सलाई एक्ससँग मिलाइदिनुहोस् है, 7x। यो 2x लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्, माइनस है, 50 प्लस यो 20 लाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने के हुन्छन्, प्लस। 7x बाट 2x के गर्नुहोस्, घटाइदिनुहोस्, यो कति हुन्छन्, 5x। Add गरिदियो भने यो कति भयो, 70। 5 ले यसमा डिभाइड गरिदिनुहोस् है, 70 बाई कति भयो, 5। डिभाइड गर्नुहोस् 5ले, कति हुन्छन्, 14 पञ्चे 70, यानि एक्सको मान कति, 14। यसको एन्सर यही हो। यो यसलाई यसरी के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। नेक्स्ट क्वेसनमा आउनुहोस्। यहाँनिर के दिएको छन्, केन्द्रीय कोण एनओएस र परिधि कोण एनईएस बीचको सम्बन्ध प्रयोगद्वारा के गर्नु छन्, सिद्ध गर्नु छन्, यानि यसको प्रयोगात्मक परीक्षण गर्नु छन् है। फरक फरक नाप र आकार भएका दुईवटा वृत्तहरू 3 सेन्टिमिटर भएका खिचे, यसरी लेख्नुहोस् है। त्यसपछि कतिवटा वृत्त बनाउनु छन्, दुईवटा है। यसको अर्धव्यास कति सेन्टिमिटर हुनु पर्यो, 3 सेन्टिमिटर हुनु पर्यो। कम्तीमा 3 सेन्टिमिटर भनेको छन्, 3 सेन्टिमिटर वा 3 सेन्टिमिटर भन्दा बढी बनाउनु होला है। यो केन्द्रबिन्दु के हुनु पर्यो, ओ हो। यहाँनिर यो पनि केन्द्रबिन्दु के बनाउनुहोस्, ओ बनाउनुहोस्। चित्र यसलाई 1 बनाउनुहोस्, चित्र यसलाई यहाँनिर के गर्नुहोस्, 2 बनाउनुहोस्। यहाँनिर के गर्नु छन्, एंगल एनओएस बनाउनु छ र एंगल के बनाउनु छन्, एनईएस। यसको मतलब यहाँनिर एउटा चाप एनएस लिनुहोस्। चापको अर्थ हुन्छ परिधिको आंशिक भाग, परिधिको आंशिक भाग न कसले चुरी फुट गेल, टुक्रा टुक्रामा हुन्छन्।
त्यो एक पार्ट जुन हुन्छ नि त्यो के हुन्छन्? चाप, त्यो एनएस चाप छन् है। त्यसपछि यहाँनिर के गर्नुहोस्, परिधिमा कुनै एउटा बिन्दु के लिनुहोस्? यस लिनुहोस्। यो चापलाई यो यससँग जोड्नुहोस्, केन्द्रबिन्दु ओसँग जोडिदिनुहोस् र यो यसलाई यो एनएस चाप भयो र यहाँनिर कुनै बिन्दु के भयो? ही भयो है। त्यसै गरी यहाँ पनि चाप के लिनुहोस्? एनएस लिनुहोस् है। त्यसपछि यो दुवैलाई केन्द्रबिन्दुसँग के गर्नुहोस्? एड गरिदिनुहोस्। यहाँनिर कुनै बिन्दु के गर्नुहोस्? ई लिनुहोस् है। यसलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस्। पोइन्ट नम्बर 2 मा लेख्ने, चाप एनएस ले परिधिको कोण एंगल एनईएस र केन्द्रीय कोण एंगल एनओएस के गरे? बनाए है। थर्ड नम्बरमा आउनुहोस्, परीक्षण गर्नुपर्ने। परीक्षण दुईटैको सम्बन्ध भनेको छन् है। सम्बन्धको अर्थ के बुझ्ने? केन्द्रीय कोण परिधि कोणको के हुन्छन्? दुई गुणा हुन्छन्, अथवा परिधि कोण केन्द्रीय कोणको के हुन्छन्? आदि हुन्छन्। कुन कन्डिसनमा? जुन कन्डिसनमा दुवैको चाप के हुन्छन्? एउटै हुन्छ। त्यहाँनिर त एनएस चापमा बनेका छन्। त यहाँनिर यसलाई यसरी लेख्ने, एनओएस को मतलब यो केन्द्रीय कोण र यो एनईएस को मतलब परिधि कोण, यानि यो परिधि कोणको कति गुणा? दुई गुणा। फोर नम्बरमा आउनुहोस्, यहाँनिर लेख्नुहोस् एंगल एनओएस र एंगल एनईएस को नापलाई नापेर तलको तालिकामा राखे है। यसको लागि एउटा के गर्नुहोस्? टेबल बनाउनुहोस्। यहाँनिर के गर्नुहोस्? चित्र लेख्नुहोस् है। यहाँ केन्द्रीय कोण है, केन्द्रीय कोण कुन हो? केन्द्रीय कोण एंगल एनओएस, त्यसपछि परिधि कोण एंगल एनईएस, त्यसपछि यहाँनिर के लेख्ने? परिणाम। मुस्कुराउँदै गर्नुहोस्, गुनगुनाउँदै गर्नुहोस्, सिक्दै गर्नुहोस्। आज जसले यो समयलाई सदुपयोग गरेको छन्, भोलि त्यही समयले हामीलाई के गर्ने गर्छन्? सदुपयोग गर्ने गर्छन् है। चित्र नम्बर फर्स्टमा आउनुहोस्। म यहाँनिर कन्सेप्ट सिकाउँदैछु। एकचोटि यो चाँद हेर्नुहोस्, यो चाँदको पार होइन, यो चाँद हो। कोण नाप्ने यो चाँद। यहाँनिर के गर्नु होला? नाप्नु होला यसलाई यसरी राखेर है। यहाँनिर के भनेको छन् कि यो केन्द्रीय कोण परिधि कोणको के हुन्छन्? दुई गुणा हुन्छन्। कति हुन्छन्? दुई गुणा हुन्छन्। यसको मतलब यदि यो 60 डिग्री छ भने यो कति छन्? यानि केन्द्रीय कोण 60 छ भने परिधि कोण कति हुनु पर्यो? 30 हुनु पर्यो। त्यहाँनिर लेख्नुहोस्, यसको ठिक यो डबल हुनु पर्यो, यसको ठिक के हुनु पर्यो? डबल। नापेर लेख्नु होला है, नापेर लेख्नु होला। यदि यो परिधि कोण 30 छ भने यो जहिले पनि कति हुन्छन्? 60 नै हुन्छन्। यदि यो 60 भयो भने यो परिधि कोण यो कति हुन्छन्? 30 नै हुन्छन् है। त्यसको परिणाममा लेख्नुहोस् एंगल एनओएस बराबर 2 एंगल एनईएस। यहाँनिर हेर्नुहोस् त, यो नाप्यो भने यहाँनिर 30 राखिदियो भने 30 दुना, यानि केन्द्रीय कोण यसको कति डिग्री? 60 डिग्री। त्यसै गरी चित्र नम्बर 2 मा आउनुहोस्, नाप्नुहोस्। यो चाँदले यसरी नाप्नु होला, नापेर लेख्नु होला। मैले मात्र यहाँनिर कन्सेप्ट सिकाउँदैछु, यो कन्सेप्टको आधारमा यहाँनिर के गर्नु होला? बनाउनु होला। सजिलै हामी के गर्न सक्छौँ? सिक्न सक्छौँ है। ल यहाँ हेर्नुहोस् है, यदि यो कति डिग्री? 50 डिग्री छन्। केन्द्रीय कोण कति डिग्री छन्? 50। त परिधि कोण यसको ठिक कति हुनु पर्यो? आधी। नापेर लेख्नु होला है, मैले यहाँनिर कन्सेप्ट मात्र लेख्दैछु है, कन्सेप्टको आधारमा तपाईँहरू नापेर लेख्नुहोस् है। यानि यसको परिणाममा लेख्नु होला angle NOS equal to 2 angle NES। अब यसलाई के गर्नुहोस्? यसरी घेरिदिनुहोस्। घेरिसकेपछि निष्कर्ष लेख्नुहोस्। यहाँनिर निष्कर्ष माथिको तालिकाबाट, माथिको माथिको तालिकाबाट angle NOS equal to 2 angle NES रहेको पाइयो। तसर्थ वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ है। यो हो, यसरी यसको प्रयोगात्मक परीक्षण गर्नु पर्यो। यहाँनिर लेख्नुहोस् प्रमाणित भयो, यसरी यसलाई गर्नुपर्ने है। यसलाई नापेर गर्नुहोस् है। यो यसको कन्सेप्ट क्लियर गर्ने तरिका है। कन्सेप्ट मैले सिकाइसकेपछि यो अनुसार के गर्नुहोस्, सजिलै हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। मेहनतमाथि के गर्नुहोस्, विश्वास गर्नुहोस्, बिस्तारै बिस्तारै हामी राम्रो बन्दै जानेछौँ है।